रक्ताम्य लासको भिडियो त हामीले देखेका थियौँ। लास मैले देख्ने अवस्था हुँदा पक्रिएर ल्याइयो। तपाईँलाई एउटा कुरा भन्नु, बिचरा घर परिवारका मान्छे, तपाईँलाई थाहै छैन, यो बोलेको सुने भने नि त्यहाँभित्रका राक्षसहरू यमदूतहरूले सबैलाई ब्ल्याक लिस्टमा राख्छन्, तपाईँलाई थाहै छैन।
अँ अँ
ती अपराधीहरू त यस्ता क्रूर हुन्छन् कि तिनीहरू त 20औं वर्ष त्यहाँ बस्न चाहन्छन्, महिनामै लाखौँ आम्दानी गर्छन्। म त जेल हिरासतको पनि अनुभव लिएर आएको मान्छे हुँ।
जे
र ठ्याक्कै लास देख्ने करिब करिब स्थिति हुँदै थियो, त्यो झ्यालसम्म हामी पुगिसकेका थियौँ।
अँ
ठ्याक्क त्यतिखेर तपाईँको के भइदियो भने डिएसपी साहबले मलाई भन्नुभयो, तपाईँ जसरी पनि बाहिर जानु पर्यो भन्नुभयो।
अँ
म बाहिर आएँ, आइसकेपछि ठ्याक्कै देखिहालेँ एसएसपी साहब हुनुहुन्थ्यो त्यहाँ।
अँ
एसएसपी सरले के भन्नुभयो भने, ल पुण्यजीलाई 2-4 दिन यसो पाहुना बनाउनु पर्यो हाम्रो भन्नुभयो।
अँ
हेर्ने आँखालाई I to eye contact गराउने आँखामा झिर हानिदिन्छन् र बोल्ने मुख सिदिन्छन्। आटा हान्ने नै प्रहरी भएपछि के म पूजा गरौँ भने? गौतम मात्रै होइन, हर कसैको छ। मलाई किन करप्ट बनाइयो? यो संविधानले दिएको संविधान प्रदत्त अधिकार प्रयोग गरेर देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, पीडितहरूको पक्षमा मैले बोल्न नपाउने भन्ने कि त नयाँ बिल पास गर्नु पर्यो, होइन भने मलाई त बोल्ने मौका दिनु पर्यो नि त।
बोल्दाखेरि उहाँलाई चाहिँ थुनिएको थियो होइन, अहिले रिहाई गरेर आउनु भएको छ। एकदम धेरै धन्यवाद दाई, तपाईँ पीडितहरूको लागि यस्तै आवाज बुलन्द गरेर हिँड्नुहोस्, हामी तपाईँहरूको साथमा छौँ होइन, हामी तपाईँहरूको साथमा छौँ।
हजुर, धन्यवाद।
अनि हाम्रो नरनाथ भाइ पनि एकदम, म नरनाथ भाइलाई नि एकचोटि लगाइदिन्छु, उहाँ
नरनाथ भाइलाई लगाउनु पर्यो नि टिका, रातो टिका निधारमा टलक्कै उहाँको पनि
म
एकदम गरिब दुखीहरूको
अब यहाँ
टल्किनु पर्छ।
लागि आवाज उठाउनुहुन्छ।
छलफल गरेर माथि नेपाल कम्युनिस्ट पार्टीको सरकारसँग राखेर उहाँलाई रिहाई गरिएको छ।
अनि बहिनीलाई दाजुले पनि त लगाइदिनु पर्यो नि, बहिनीलाई पनि पर्दैन।
होइन पर्दैन, म त्यो लायकको छैन, म त्यो लायकको
यो चाहिँ होली आएपछि,
होली आएपछि ए
छैन।
होली आएपछि।
के हो खास कुरो आजको कुरो ल बताउनुहोस् त।
दाई अनि भाइलाई चाहिँ
म आजको विषयमा जान चाहन्छु। जहाँसम्म मलाई उहाँहरूले खादा उडाउनु भयो, नरनाथजी पनि मेरै घानमा परेर सम्मानित हुनुभयो। कहिले सासूको पालो कहिले बुहारीको पालो भने जस्तो भएको छ।
उहाँले आज उधारोमा सम्मान पाउनुभयो।
उधारो होइन, यो ब्ल्याङ्क चेक होइन, यो एकदमै नगदी चेक नै पाउनु भएको छ।
उहाँले चेक दिनुभयो, हामीले लगाइयो।
र यसलाई अलिकति हामी व्यवस्थित तरिकाले कुराकानी गरौँ। आज भएको के हो भने सर, तपाईँ पनि त्यो घटनाको साक्षी हुनुहुन्छ तपाईँहरू।
के भयो भन्नुहोस् त।
खासमा म अहिले आजकलको भाषामा भन्दा पछिल्लो समय अलिकति राजनीतिक काममा बढी तल्लीन हुन थालेको छु। आज पार्टी अफिसमा जाने मेरो प्रोग्राम थियो। बिहान सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालसँग ज्यूसँग होइन हिजो गएको थिएँ, आज कुराकानी भयो मेरो र उहाँले मेरो स्वास्थ्य लाभको पनि कामना गर्नुभयो।
माधव नेपालको घरमा त तपाईँ दिनु जानुहुन्छ नि।
उहाँलाई धन्यवाद दिन चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूको पनि यसमा ध्यानाकर्षण भएको र घाउ चाँडो थाकोस्, उपचार होस् भन्ने उहाँको पनि सदिच्छा रहेको बुझ्न पाइयो। र अहिले हामी
के प्रधानमन्त्रीले पुण्य गौतम ठिक भएपछि भेट्छु भन्नुभएछ?
भेट्न त के भएर, म उहाँको पुत्र तुल्य हुँ, मेरो पिता तुल्य हुनुहुन्छ कमरेड वामदेव गौतमलाई पनि म पिता तुल्य मान्छु। कतिपयले चाहिँ पुण्य गौतम वामदेव गौतमको भतिजो हो कि क्या हो भन्ठानेका छन्, त्यो होइन।
अँ
उहाँ गौतम गौतम संयोग हो, खम्बाली हुँदैमा उस्तै ज्यान हुँदैमा भतिजो हुन्छ भन्ने जरुरी छैन।
अँ
र अब एक हिसाबले भन्दा मेरो काका नै हो उहाँ, ल मैले मान्ने होइन, तर रगतको नाताको काका चाहिँ होइन, कमरेड हो।
अँ अँ यो प्रचण्ड मेरो काका भए जस्तै।
तपाईँको काका भए जस्तै, अझ तपाईँको त नामले त अझ छोरो हुनुपर्ने तपाईँ, ठिकै छ ल होइन, तपाईँको नाम पनि मिल्दोजुल्दो छ।
अँ हो त, हो।
ल एनिवे अलिकति साइड टक नगरौँ, यहाँ म तपाईँहरूलाई भन्न चाहन्छु र सिधा कुरा म तपाईँलाई गर्न चाहन्छु।
ल ल ल ल भन्नुहोस् तपाईँ। अँ
आज कमरेड वामदेव गौतमज्यूसँग मैले केही कुरा गर्न चाहन्थेँ, भेट्ने मेरो समय तय भएको थियो लगभग, र त्यो समयमा म छिटो पुग्नु थियो।
अँ
तर बिहान केही सामाजिक अभियन्ता साथीहरू, केही पत्रकार मित्रहरू, उहाँहरूले तपाईँ यहाँ आइदिनुहोस्, हात हल्लाउने मित्र पनि हुनुहुन्छ पछाडि, अनि त्यसपछि तपाईँ यहाँ आइदिनुहोस्, आवाज बुलन्द गर्नुहोस्, यहाँ त गम्भीर घटना घटेछ, एउटा रक्ताम्य लास वीर हस्पिटलको बेडमा पसारिरहेको छ, त्यो विषयमा केही बुझेर सत्य तथ्य बोलिदिनुहोस् भन्नुभयो।
अँ
र पीडितको तर्फबाट पुण्य गौतमजी तपाईँ आइदिनुहोस्, तपाईँ आइसकेपछि यहाँ सत्य तथ्य कुरा बाहिर जान्छ भन्नुभयो।
त्यस्ता ठाउँमा त तपाईँलाई बोलाउनै पर्दैन नि, तपाईँ स्वतः जानुपर्छ त्यहाँ।
त्यसपछि होइन थाहा पाए त स्वतः पनि जान्थेँ, तर मैले थाहा पाइनँ।
अँ
म एकदम वायु वेगमा त्यहाँ गएँ। गइसकेपछि तपाईँहरू त्यो दृश्य खिच्दै हुनुहुन्थ्यो र मैले प्रहरीसँग पर्मिसन मागेँ र दुईजना प्रहरीले चाहिँ गीती भाकामा आजको मेरो 2-4 घन्टापछि यस्तो हुँदैछ भन्ने भविष्यवाणी गरिसक्नु भएको थियो।
हो अँ
बल्ल पऱ्यो माकुरी निर्माया, बल्ल पऱ्यो निर्माया माकुरी जालैमा र कहाँ जालस पछाडि मेरै ढडिया टाइपको गुनगुनाउनु हो मेरो अनुहारमा हेरेर।
अँ अँ
यसको मतलब मलाई आङ श्रृङ्ग भयो, चिसो भयो। अस्ति भर्खर हड्डी पसरी खाएको छु, यहाँ फेरि अर्को कटबासको लौरो बजारिने हो कि भन्ने पनि लाग्यो।
अँ
घाउले त पीडा दिन्छ नि त। अनि तर भित्र गएँ, भित्र गइसकेपछि रमिला कार्कीजी अनि त्यसपछि अरू साथीहरू सहित हामी भित्र गयौँ। भित्र गइसकेपछि डिएसपी साहबले के भन्नुभयो अरे, ल पुण्यजी धेरैलाई होइन, तपाईँहरूलाई चाहिँ हामी लास देखाइदिन्छौँ र आफन्त आउन दिनुहोस्, एकैछिन पर्खिनुहोस् भन्नुभयो। भित्र हामी गयौँ। गइसकेपछि सम्बन्धित मृतकको श्रीमती आउन बाँकी थियो, तर परिवारजनका अरू सदस्यहरू हुनुहुन्थ्यो र ठ्याक्कै लास देख्ने करिब करिब स्थिति हुँदै थियो। त्यो झ्यालसम्म हामी पुगिसकेका थियौँ। ठ्याक्क त्यतिखेर तपाईँको के भइदियो भने डिएसपी साहबले मलाई भन्नुभयो, तपाईँ जसरी पनि बाहिर जानु पर्यो भन्नुभयो। म बाहिर आइसकेपछि ठ्याक्कै देखिहालेँ एसएसपी साहब हुनुहुन्थ्यो त्यहाँ। एसएसपी सरले के भन्नुभयो भने, ल पुण्यजीलाई 2-4 दिन यसो पाहुना बनाउनु पर्यो हाम्रो भन्नुभयो। त्यो भनेर मलाई गिरफ्तार गरिसकेपछि त्यति कुरो त थाहा पाउँछु, सरकारी गेस्ट हाउसको पाहुना, अब नाम किन भन्नु, काठमाडौँ जिल्ला परिसरको हुनुहुन्छ उहाँ, होइन?
को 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 एसएसपी? एउटै त छन् नि।
त्यस कारणले उहाँले त्यति भनिसकेपछि जुङ्गा चलो कुरा बुझ्यो, बुझ्नेलाई इसारा काफी। अब मैले सोचेँ 2-3 दिन नर्ककुण्डमा फेरि पर्ने भए उपियाँ र उडुसले रचगच गर्ने भयो भन्ने मलाई थाहा भयो। फेरि 2-4वटा 10-12वटा एक दर्जन जति उपियाँ र उडुसको हत्या गर्नु म विवश हुने भएँ भन्ने मलाई लाग्यो।
चुप लाग्नु एकछिन।
र भ्यानमा बसिसकेपछि डिएसपी साहबले ठट्यौलो मुद्रामा के भन्नु भने, पुण्यजीले अस्ति भाका राख्नु भएको रहेछ, दरबार मार्गमा च्याट्ट छिराउँछ र कफी खुवाउँछ भन्ठानेको त कफी नै खुवाएन भन्ने हो तपाईँले भन्नुभएको रहेछ, आज तपाईँको गुनासो सम्बोधन हुन्छ भन्नुभयो। तपाईँलाई आज खुवाइन्छ कफी भन्नुभयो। मैले भने कफी मात्रै खुवाउने हो कि मलाई आमरण अनसनको पनि मौका दिन खोजे हो भने, होइन? किनभने आमरण अनसन भने त अलि लामो हुन्छ। उहाँ अलिकति हाँस्नु, व्यङ्ग्यात्मक मुस्कान उहाँको ओठमा नाच्यो। र भित्र गइसकेपछि मैले माहौल के बुझेँ भने, मलाई फेरि त्यो भ्यानमा बस्दा बस्दै मैले सानो स्वरमा पूर्व गृहमन्त्रीज्यूलाई र एक दुईजना नेताहरूलाई र एक दुईवटा नभनौँ न, नाम नभनिदिए हुन्थ्यो भन्ने कुरा छ।
को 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 पूर्व गृहमन्त्री भने को? होइन, फोनै नगरिकन पूर्व गृहमन्त्रीको हवाला पो दिया हो कि तपाईँले?
किन नहुनु, नेपालमा गृहमन्त्रीज्यूहरू जो जो हुनुहुन्छ होइन, दर्जनौँ मध्ये कोही होला, सम्झिनुहोस् न।
भन्नुहोस्। दर्जनौ छन् पूर्व त। कमल थापा हो कि?
होइन होइन, नेकपाभित्रकै हो, प्रश्न हुनुहोस्।
अनि
र केही मान्यहरूलाई फोन गरेँ, अब नेपाल भने यस्तै हो। मैले के भने वीर हस्पिटलको बेडमा जो बिरामी एउटा लास पडिरहेको छ त्यसको पक्षमा मैले बोल्दाखेरि, पीडितहरूको न्यायको पक्षमा बोल्दा मलाई हिरासतको बन्दी बनाइँदैछ भनिसकेपछि तपाईँ ढुक्क हुनुहोस्, हामी छुटाउँछौँ भनेर उहाँहरूले भन्नुभयो। र तर पनि ढुक्क हुने स्थिति चाहिँ छैन। यस्तो ढुक्क हुनुहोस् भने बेलामा 2-4 रात बसेको अनुभव पनि मलाई छ, पुरानै पटकै हुँ म। आज 22औं पटक म जाँदै थिएँ हिरासतमा उहिलेदेखि अहिलेसम्म तपाईँलाई थाहा छ
त्यो सबै जोड्नुपर्छ, हिसाब गर्नुपर्छ। भोलि पर्सि यति वर्ष जेल बसे भन्नुपर्छ।
होइन। Guinness book of the world रेकर्डमा नाम लेखाउनु हुने भयो कि क्या हो, यो विधामा पनि भन्दै थिएँ, त्यहाँ ठट्टा पनि गर्दै थिएँ।
ए ए अँ
र त्यहाँ बसिसकेपछि अनि केही घन्टापछि सायद कुनै मैले हाम्रो डिआइजी विश्वराज पोखरेल सरसँग पनि कुरा गरेँ, सर मैले के अपराध गरेर मलाई यहाँ ल्याइएको छ भन्दा, पुण्यजी अब त्यस्तै हो, सार्वजनिक स्थानमा बसेर तपाईँले त्यसो नगर्नु होला, अलिकति तपाईँ बस्ने बित्तिकै त्यहाँ एउटा गरमागरम परिस्थिति तयार हुने हुनाले तपाईँलाई नियन्त्रणमा लिएका हौँ भन्ने बित्तिकै मैले के भने म अनसन बस्छु सर।
अँ पुण्य गौतम मानवाधिकार छैन? ऊ कोही हिटुल गर्न पाउँदैन?
किन छैन, पाउँछ।
किन समाचार
पुण्य गौतम मात्रै होइन, हर कसैको छ। मलाई किन कराबज्याप बनाइयो? यो संविधानले दिएको संविधान प्रदत्त अधिकार प्रयोग गरेर देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, पीडितहरूको पक्षमा मैले बोल्न नपाउने भन्ने कि त नयाँ बिल पास गर्नु पर्यो, होइन भने मलाई त बोल्ने मौका दिनु पर्यो नि त।
तपाईँकै सरकारले दिएन त तपाईँलाई, अरूले होइन नि।
हामी होइन, हामी सबैको सरकार, या सरकारको मात्रै छैन। म त के भन्छु भने नेपाल प्रहरीलाई सम्मान गर्छु। उहाँहरूको गुनासो थियो, तपाईँ अचेल प्रहरीप्रति बढी गुनासो गर्न थाल्नु भएको छ भन्नुहुन्छ। अब मैले भने भाटा हान्ने नि प्रहरी भएपछि के म पूजा गरौँ भनेर मैले त्यहाँ भनेको पनि थिएँ।
आज भाटा खानुभयो कि खानु भएन?
आज खाइएन, सौभाग्य।
कस्टडी छिर्नु पऱ्यो परेन?
कस्टडी छिर्ने छिर्ने बेलामा हात्ती छिरो पुच्छर अड्क्यो जस्तो हो। सायद अब म पनि शक्तिशाली रहेछु कि के हो, आज लागेन।
आज हतकडी लाग्यो कि लागेन?
किनभने पटक पटक हतकडी लागोस् भनेर मैले पनि चाहन्न। र भयो के भने सायद लाग्थ्यो, पक्कै लाग्थ्यो, तर तपाईँहरूको माया शुभेच्छा, मेरो अनसनको जुन खालको अडान छ त्यसको कारण उहाँहरू गल्नुभयो। र घटना चाहिँ के भएको रहेछ, अब यता आउँ, वीर हस्पिटलमा आउँ हुन्छ।
त्यो लास देख्न पाउनुभयो?
लास मैले देख्ने अवस्था हुँदा पक्रिएर ल्याइयो। ठ्याक्कै अब आफन्त आउने र तपाईँहरूलाई सँगै देखाउने भनेर डिएसपी साहबले जुन इन्तजाम गर्नुभएको थियो त्यही बेला कराबज्याप बनाइयो। अब म भित्रको कुरा तपाईँलाई गर्न चाहन्छु। जो पीडित पक्षधर हो उहाँले मलाई के भन्नुभयो भने तपाईँले न्यायिक र इन्साफी कुरो गर्नुहुन्छ भनेर बोलाएको हो। भनिसकेपछि म भित्र गएँ। अब रक्ताम्य लासको भिडियो त हामीले देखेका थियौँ र मैले बुझेसम्म भैरवा निवासी राम लखन जयसवालजी अहिले 63 वर्षको पुग्नुभयो। यदि बाँचेको भए 22 दिनपछि उहाँ रिहा हुँदै हुनुहुन्थ्यो। बिचरा अब दुर्भाग्य 22 गते, सरी हो 5 गते भइसक्यो भन्नाले 15-20 दिनपछि उहाँ रिहा हुँदै हुनुहुन्थ्यो।
22 दिन होइन, 22 गते, आज 5 गते भइसक्यो। हो,
दुर्भाग्यको कुरा भन्नुपर्छ, रक्ताम्बे लासको रूपमा अहिले उहाँ यो धरतीबाट बिदा हुनुभएको छ। उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गरौँ।
उहाँ कुन केसमा जेल पर्नु भएको रहेछ?
कर्तव्य ज्यान मुद्दामा परेको र लामो समय जेलमा बसेको र मैले बुझेसम्म तपाईँलाई थाहा छ नि, जेलभित्र त्यहाँ राणा शासनभन्दा पनि कडा खालको एकदम बर्बर अमानुषिक मध्ययुगीन शासन चल्छ। त्यहाँका यति लामा लामा जुङ्गा गरेका चौकीदार, दाई नाइके, भाइ नाइके, जल्लाद जस्ता हुन्छन्, रातो रातो आँखा पारेका, करोडपति भएका, त्यहाँभित्र यमराजको शासनभन्दा पनि यमदूत जस्ता हुन्छन् तिनीहरू। र आफ्नो विरोधमा जसले आवाज निकाल्छ नि त्यसको जिब्रो थुतिदिन्छन्, जिब्रो थुतेर पातमा राख्छन्। प्रतीकात्मक रूपमा मैले तपाईँलाई भने, हेर्ने आँखालाई I to I contact गराउने आँखामा झिर हानिदिन्छन् र बोल्ने मुख सिदिन्छन् र धेरै चुरीफुरी गर्यो भने उनीहरू सामु प्रतिकार गर्यो, विद्रोह गर्यो भने ज्यानै मार्छन्। यस्तो घटना भएको छ। र आज हामीले सत्य तथ्य बुझ्दाखेरि जेलभित्र दोहोरो झडप भयो। अब कमजोरी कसको थियो, के के थियो मलाई हिसाब किताब लगाउनु छैन, तर मैले बुझे अनुसार जेलभित्र भएको खतरनाक झडप, जस्तो कि कोलम्बियाको जेलमा हुन्छ, मेक्सिको जेलमा हुन्छ, खुनी झडपमा राम लखनजीको हत्या भयो, जयसवालजीको। र त्यसपछि अब दुधको साथी बिरालो भने जस्तो अस्पताल प्रशासनले पनि लौ न त भनेर त्यहाँ सहयोग केमा गरिदियो भने कोरोना रोगी श्वास प्रश्वास आदि इत्यादि फोक्सोको कारण कोरोना रोगीको मृत्यु भयो भन्ने बित्तिकै लासको पोस्टमार्टम गर्नु पर्दैन, कसैले लास हेर्दैनन्, लगेर सिधै सद्गत गर्न सकिन्छ भनेर त्यो एक खालको जालसाजीपूर्ण तरिकाले हस्पिटल प्रशासन पनि सेटिङमा बस्यो। यहाँ हस्पिटलमा अथवा कुनै प्रशासनिक निकायबाट होइन, जल्लादहरूले हत्या गरेका छन्। को हो जल्लाद? चौकीदारले जवाफ दिनु पर्यो, जेलरले यसको जवाफ दिनुपर्छ, सत्य तथ्य आउनुपर्छ। भलै उनी कर्तव्य ज्यान मुद्दामा मारिएका भए पनि उनी बन्दी हुन् र बन्दीको यस प्रकारको रक्तरञ्जित त्यही देखिन्छन्।
भनेपछि उनको हत्या जेलभित्रै भएको त्यसो भए।
95% है, 5% चाहिँ म यसै भन्न सक्दिनँ।
तपाईँले घटनालाई अलिकति ट्विस्ट गरेर मोड्न खोज्नु भएको जस्तो मलाई लाग्यो होइन।
हजुर,
उनका पीडितहरूले के भनिराखेका छन् भने अस्पतालमा ल्याएर कोरोना लागेको भने पछाडि आँखा झिकियो, किडनी झिकियो, यो अस्पतालले गरे हो भनेर भन्ने आरोप उनले लगाएर बेला तपाईँले जेलभित्रै मारे हो भनेर चाहिँ अलिकति
तपाईँलाई एउटा कुरा भनिदिउँ, बिचरा घर परिवारका मान्छे, तपाईँलाई थाहै छैन, यो बोलेको सुने भने नि त्यहाँभित्रका राक्षसहरू यमदूतहरूले सबैलाई ब्ल्याक लिस्टमा राख्छन्, तपाईँलाई थाहै छैन। ती अपराधीहरू त यस्ता क्रूर हुन्छन् कि तिनीहरू त 20 वर्ष त्यहाँ बस्न चाहन्छन्, महिनामै लाखौँ आम्दानी गर्छन्। म त जेल हिरासतको पनि अनुभव लिएर आएको मान्छे हुँ। यति होइन, जे होस् मेरो लामो अनुभव छ, तपाईँलाई म सुनाइदिन्छु होइन।
जेलको त होइन नि त।
बन्दी प्रत्यक्षीकरणको रिटले छुटेका मान्छे हुँ, कुनै समय कहिले पूर्वपक्षमा बसियो होला, अनुभव सबै छ, द्वन्द्वकालको अनुभव छ। तपाईँले अहिलेको पो भन्न खोज्नुभयो होला शान्ति प्रक्रियापछि, त्यो होइन, पहिलाको पनि हामीसँग पुरानो अनुभव छ। र त्यो राणाकालीन जेलभन्दा पनि निकृष्टतम तरिकाले जेल कब्जा गरेर बसेका दाई नाइके, भाइ नाइके, चौकीदार जो छन् नि, धन्दा सेठ गल्लावालहरू, तिनीहरूले यो फ्यामिलीले जेलभित्रको षड्यन्त्रमा ऊ मारियो भन्ने कुरो गरिस् भने तेरो पनि यो हालत हुन्छ भनेर भनेका हुन्छन्। तपाईँलाई यो कुरा अलिकति म जानकारी गरौँ। त्यसकारण थर्र कामेर बरु अस्पताल प्रशासनलाई उ गरौँ, किनभने अस्पताल प्रशासन पनि त पानीमाथिको ओभानो बन्यो नि त। म भन्न चाहन्छु यसको विषयमा सत्य तथ्य छानबिन गर्नुपर्छ। सम्बन्धित सरकारवाला निकायले, तालुकदार निकायले आयोगै गठन गरेर।
तपाईँकै पार्टीका नेता स्वास्थ्य मन्त्री हुनुहुन्छ, उहाँले छानबिन गर्नु पर्यो वीर अस्पतालमा के भएको भन्ने सन्दर्भमा। त्यसपछि गृहमन्त्री तपाईँकै पार्टीका हुनुहुन्छ, उहाँले छानबिन गर्नु पर्यो कारागारभित्र के भएको भन्ने सन्दर्भमा।
होइन, नेपाल सरकार हो, हामी सबैको हो। देशभक्त समाजवादी सरकारलाई धेरै बदनाम गर्ने यो खालको षड्यन्त्र पनि अहिले धमिलो पानीमा माछा मार्ने अभियान पनि चलिरहेको छ। त्यसकारण त्यतातिर नजाउँ। र मैले नेपाल कम्युनिस्ट पार्टीको एउटा सच्चा नेता कार्यकर्ता, त्यसमा पनि देशभक्त नेपाली, त्यसमा पनि मानवीय मान्छेको हिसाबले भन्छु, त्यो जयसवाल परिवार अहिले वज्रपातमा छ।
हो,
मृतक रामलखन जयसवालप्रति हार्दिक श्रद्धाञ्जली। त्यो परिवारलाई क्षतिपूर्ति दिइयोस्। अब जिउँदो के अरे कुनै सञ्जीवनी बुटी छैन, कोही धन्वन्तरी छैन, फेरि कुनै शुक्राचार्यले उहाँलाई जिउका त्यौँ बचाउन सक्दैन श्री स्वस्थानी व्रत कथामा जस्तो।
ल ल ल ल भन्नुहोस्, अब जयसवाल परिवारलाई न्याय दिलाउनलाई पुण्य गौतमले के काम गर्छ?
हजुर, के गर्नु पर्यो? म तयार छु।
कहाँ जानु पर्यो, आवाज कहाँ कहाँ बुलन्द गर्नु पर्यो? सोसियल मिडियामा बोलेर हुन्छ कि त्यहाँ गएर फिल्डमै उत्रिएको छ नि पुण्य गौतम त। आज गिरफ्तारी म हुन सक्छु भन्ने मलाई आवाज पहिल्यै थियो।
होइन, तपाईँ पीडितलाई न्यायको अलिकति भए नि राहत दिलाउन, महसुस गराउन भनेर जानुभएको थियो, चौकी पर्नुभयो, चौकीबाट छुटेपछि यहाँ खुसियाली मनाइराख्नु भएको छ, उहाँ मान्छे भाव विभोल छन्।
हजुर हजुर, खुसियाली होइन सर, यो खुसियाली होइन।
के हो त? निधारमा रातो टिका छ, गलामा उ छ।
प्लिज मिसइन्टरप्रिटेसन नगरौँ साथीहरूले। यो त मलाई अस्ति गर्न नपाएको, अस्ति हामी जो छुटेर आयौँ आमरण अनसन, अरू साथीलाई भाका राख्नु भएको छ, त्यसलाई उहाँहरूले जो वचन बैना राख्नु भएको थियो त्यो आज पूर्ताल गरेको। यो कुनै खुसियाली होइन है, यो भनेको न्याय र सत्यको पक्षमा लड्नेहरूलाई हामीले चिनेका छौँ, समाजले वास्तवमा अभिनन्दन गर्छ भन्ने हिसाबले उहाँहरूले भन्न खोज्नु भएको। मलाई यही अभिनन्दन भारी भयो, म यसको लागि लायक छैन होला, यो सम्मान डिजर्भ गर्न सक्दिनँ होला, मैले धेरै काम गर्नु छ।
हो।
तर पुण्य गौतमले तामा तुलसी भाकेको छैन, क्रिया कसम खाएको छैन, ओठमा भोटे ताल्चा ठोकेको छैन र पुण्य गौतमले कहिल्यै म आवाज उठाउँदिनँ, एकदम चुपचाप शीत निन्द्रा सुत्छु भनेर त्यो घोषणा पनि गरेको छैन। म आधुनिक कुम्भकर्ण पनि होइन। त्यसैले म भन्न चाहन्छु, जिन्ज्याक रुसोको भाषामा भन्नुपर्दा कन्फेसन्स गरौँ, सबैले आत्मस्वीकारोक्ति प्रकट गरौँ र हृदयको विशालता अपनाउँ र यस ढङ्गले जहाँ पाए त्यहीँबाट मलाई गिरफ्तार गर्ने हो भने अब म सर्वोच्च अदालत जान्छु, म पनि छोड्दिनँ।
ल तपाईँ
डाँडा भाटाले मेरो शरीर जखम भएको छ, सुन्निएको छ, यसको क्षतिपूर्ति मैले मागेको छैन।
बुढेसकालमा निकै दुःख पाउनेवाला हुनुहुन्छ तपाईँले,
अब बुढेसकाल त लाग्न लाग्न लाग्यो, अब झरी बादल गाडाङगुडुङ गर्दा जिउ दुख्छ,
कम्ती दुख्नेवाला छैन होइन?
के गर्नु सर, औषधि लिएर आउनु होला है।
अवश्य त्यो गरौँला। तपाईँको घाँटीले पनि निकै दुःख पाइसक्यो, धेरै बोलिसक्नु भएको छ। धन्यवाद यहाँलाई।